एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू, म चाहिँ आफ्नै निवास आफ्नै बेडरुम सरी आफ्नै बेडरुम निवास त निवासै त नि होइन साथीहरू, बेडरुमबाट भिडियो स्टार्ट गरिराखेको छु। सदा चाहिँ हजुरहरूको लागि हजुरहरू सामु फेरि उपस्थित भइसकेकी छु हजुरहरूको प्यारी सुनिता। साथीहरू, योभन्दा अघिल्लो भिडियोहरू चाहिँ अब कति भिडियोहरू चाहिँ फार्मबाट स्टार्ट गर्थेँ भने आज चाहिँ म आफ्नै बेडरुमबाट स्टार्ट गरेको छु। हजुरहरूलाई चाहिँ केही कुराहरू चाहिँ सेयर गरौँ भनेर आएको। साथीहरू, अहिले चाहिँ ठ्याक्कै दिउँसोको 3 बजिराखेको छ। म चाहिँ भोलिको लागि चाहिँ म रेडी हुन लागेको हो होइन। भोलि चाहिँ बिहानै म सबेर यहाँबाट जाँदैछु है, जाँदैछु। उसको लागि चाहिँ म त्यसको लागि चाहिँ म कपडाहरू रेडी गर्नुपर्ने छ, मलाई चाहिने सामानहरू प्याक गर्नुपर्ने छ है। अनि यो भिडियो चाहिँ भोलि बेलुकासम्मको चाहिँ म कहाँ गएँ के गरेँ भन्ने कुराहरू कन्टिन्यू गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। म चाहिँ अहिले आफूलाई चाहिने कुराहरू रेडी गर्दैछु है त। अनि मेरो च्यानलमा चाहिँ धेरै साथीहरू चाहिँ जोडिनु भएको छ, अहिले नयाँ साथीहरू जोडिनु भएको छ। नयाँ साथीहरूलाई welcome छ मेरो च्यानलमा भन्न चाहन्छु। अनि हजुरहरूको साथ सपोर्ट मायाको लागिले नै त म यसरी अर्को भिडियो स्टार्ट गर्न चाहिँ एकदम ऊर्जा मिलिरहेको छ। हजुरहरूकै साथ सपोर्टले गरेर चाहिँ म एकदम धेरै एक्साइटेड हुन्छु, हजुरहरूलाई सम्झिन्छु। अनि मैले हरेक गरेको कामहरू अनि म कुन ठाउँमा जाँदैछु, के गर्दैछु, के काम गर्दैछु त भन्ने कुराहरू चाहिँ हजुरहरूलाई जानकारी दिन मन लाग्छ। यसै क्रममा आज पनि म भिडियो बनाउँदैछु हजुरहरूको लागि। म चाहिँ कतै जाँदैछु, त्यो चाहिँ भन्दिनँ है, म लास्टमा भन्नेछु, इन्डिङमा म के कामले कहाँ जाँदैछु भन्ने कुरा। अहिले चाहिँ म घरमा पुरा आफूलाई चाहिने कुराहरू रेडी गर्दैछु साथीहरू। अनि भोलि बिहान चाहिँ म सबेर यहाँबाट हिँड्छु। अब चाहिँ फटाफट लाएर आफूलाई चाहिने कुराहरू रेडी गरौँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्ट्स गरिदिन सक्नुहुन्छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरेर हेल्प गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। साथीहरू, मेरो लुगाले झोला भर्ने भयो, नानीको कहाँ हाल्ने है छोरी, मेरो कपडाले झोला भर्न लाग्यो, छोरीको नाना कहाँ हाल्ने, छोरी भोलि कुन लुगा लाएर जाने, कुन नाना लाउने, कुर्ती लाउने तिमी छोरी, यो कुर्ती लाउने ल भोलि, यो लाउने ल छोरीलाई म भोलि यो लगाइदिन्छु। सल छ, यो छ, भोलि लाउने लुगा चाहिँ यहीँ राखौँ। यिनीहरू पनि चाहिन्छ। के जामा लाउने छोरी, के यो लाउने, जामा लाउने ल ओके होइन, कुर्ता लगाइदिन्छु किनभने कुर्ता कटनको कुर्ता छ, चिसो शीतल हुन्छ छोरीलाई। छोरीको चाहिँ यहाँ छुट्टै झोलामा हाल्नु पर्यो। हजुर, अब यति कपडा धेरै नहाल्दा पनि झोला भरिसक्यो। आजभोलि त गर्मी महिना नि त साथीहरू, खासै बाक्लो कपडाहरू हाल्न पर्दैन होइन, पातलो पातलो कपडाहरूले नै धान्छ। ल नानी र मेरो चाहिँ ब्याग रेडी भयो। यो कपडा मात्रै हो, अरू सामान त यहाँ बोक्ने झोलामा हाल्नै छ साथीहरू। यो त कपडा मात्रै हो, एक भारी भइहाल्यो नानी र मेरै। भोलि चाहिँ नानीलाई कुर्ता लगाइदिन्छु, कुर्ताको सेट। म त यही हो है, सिम्पल, एउटा प्यान्ट ख्यास्स लगाइन्छ, एउटा सर्ट लगाइन्छ, एउटा ख्यास्स झोला भेरिन्छ, चलेगा। भोलि लाउने लुगा चाहिँ छुट्टै राखौँ। ल साथीहरू, कपडाहरू चाहिँ प्याक भयो होइन। अब अरू सामान कत्रा कुत्रुको सामानहरू पनि हाल्नुपर्नेछ। भिडियोलाई हेर्दै गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट्स गरिदिनु होला साथीहरू। नानी हेर्नु न यहाँ अहिले जुत्ता लगाइसक्यो, भोलि लाउने यो जुत्ता छोरी भनेको मानेन।
जुत्ता अहिले लगाइसक्यो साथीहरू छोरीले। के छोरी के भन न, के नै नलागेको यसको चाबी चाहिँ। ल भयो साथीहरू, के कपडा चाहिँ रेडी भयो। अब चाहिँ हामी भोलि बिहान भेट्छौँ। अनि भोलिको यात्रा कहाँ हुन्छ, अनि त्यसपछि भोलिको गन्तव्यमा पुगेपछि फेरि त्यहाँबाट पनि ट्रान्सफर हुनुपर्ने छ साथीहरू। यो भिडियोहरू चाहिँ म योभन्दा पछिल्लो भिडियोमा पनि हाल्नेछु, पछिल्लो भिडियो पनि हेर्न नछुटाइदिनु होला। अब चाहिँ एकैचोटि मर्निङमा भेटौँ है त साथीहरू। गुड मर्निङ साथीहरू, अहिले चाहिँ नेक्स्ट डे। मैले चाहिँ हिजो भिडियो स्टार्ट गरेको थिएँ, हजुरहरूलाई थाहा नै छ। म चाहिँ रेडी भइसकेको छु साथीहरू। यो मेरो छोरी पनि रेडी भई। छोरीलाई कुर्ता लगाइदिने भनेको मानेन साथीहरू। हेर्नु है छोरी, मामु छोरी कहाँ जाँदैछ आज? सानो माया गरिदिनु मामुले। आएको पछि नि। वाउ, मेरो छोरी पनि एक्साइटेड। ए छोरीको सुज, छोरी राम्री भयो। कुर्ती लगाइदिनु भनेको नलाउने रे छोरी कुर्ती। ल छोरी ब्यागको चेन लाउनु पर्ने छ साथीहरू। अब चाहिँ हाम्रो गाडी आउने बेला भइसक्यो। अब चाहिँ हामी घरबाट निस्किन्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको गन्तव्य चाहिँ कता हो त म त्यतै पुगेर भन्छु ल हजुरहरूलाई। अनि त्यहाँबाट पनि म ट्रान्सफर हुनुपर्ने छ साथीहरू, यात्रा टाढैकै छ। भिडियो हेर्न नछुटाउनु होला। कहाँ गयो है ब्याग? ओ छोरी आऊ आऊ। ल साथीहरू, हामी चाहिँ अब लागेको घरबाट है त। ल हामी हिँडेको, बाई बाई गरिदिन्छ छोरी। हामी हिँडेको, कता हिँडेको बिजुली बालेर। तपाईँ अगाडिबाट हिँड्ने त मम्मी, अगाडि हिँड्नु न, म पछि यता देखाउनु, यता तपाईँ यता देखाउनु न क्यामेरा यता गर्नु, तपाईँ यता फर्किनु न।
त्यही भएर पो मैले भने खोइ कता, त्यही त भने खोइ त अनि। ए
कता हिँडेको बिजुली बालेर हाट भएर। ल साथीहरू, हामी चाहिँ आज कताको यात्रा छ त्यो अन्तिमसम्म हेर्नु होला, म अहिले नै भन्दिनँ तपाईँहरूलाई। अनि त्यहाँ पुगेपछि पनि फेरि हामी चाहिँ त्यहाँबाट फेरि ट्रान्सफर हुनेछ, यात्रा टाढैकै हुनेछ। अर्को भिडियो पनि हेर्न नछुटाइदिनु होला, म हजुरहरूलाई अपडेट दिइ नै हाल्छु है त।
कता
भयो, क्लिक गरिदिनु अब। भयो भयो। मेरो छोरोले खतरा खतरा साइकल चलाउँछ ऊ।
खालि ममहरूलाई चिन्दैनौ?
ल चलाऊ चलाऊ,
आमा ममलाई नमस्ते गर।
तिमी जान्दैन नि। ओ काका यहाँ
ऊ यता नि मम, ममलाई त चिन्छ नि यसले। ऊ मम हात्ती माथि
चिन्छ नि। अब एउटा वहाँबाट फर्किसक्यो। ल छिटो आऊ छिटो।
पानी कहाँबाट कहाँ हाल्ला?
आमे आमे झन्डै लडेको छोरो, बिस्तारै बिस्तारै। ऊ खतरा साइकल चलाउँछ मेरो छोरोले। ऊ काका भतिज, काका भतिज खतरा साइकल चलाउँदैछ है। राइडर हो तिमीहरू? ल गाडी पनि आयो साथीहरू। हामी चाहिँ यो गाडीमा उतासम्म जान्छौँ, स्कुलको गाडी हो यो चाहिँ। ल अब यो गाडीमा हामी जान्छौँ। मामाजी गाडी फर्काएर आउनुहुने होला। ल
के खानु गर्मी?
उता गाडी फर्काएर आउँदै हुनुहुन्छ। अब यहाँ मोड्ने ठाउँै छैन त के गर्नु होइन। यो बाटो कहिले पिच हुने होला हेत्तेरिका। हजुर किन बदल गर बस अरे यसले।
आमा जान्न, आमा जान्न, बदल खोरमा बस अरे मलाई। आमा जानु हुँदैन रे।
के गर्नुभएको त्यस्तो? फाइनली साथीहरू हामी चाहिँ पुरा यस्तो बेसीतिर झऱ्यो, टक्क टक्क घाम लागेको छ। हेर्नु न यहाँ, आमामामामामा के साह्रो गर्मी। मेरो छोरी यहाँ यस्तो छ। यी छोरी यहाँ हेर्नु त, गर्मी भयो नानी। वाउ वाउ साथीहरू टिलिक्कै भयो, कालो मान्छे पुरै टल्केर टिलिक्कै भयो होला है, हेर्नु त। ओ my God. साथीहरू, म चाहिँ अहिले काठमाडौँको बल्खु भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट पनि म चाहिँ कतै जाँदैछु। काठमाडौँको बल्खु भन्ने ठाउँबाट अर्को गाडी समातेर म चाहिँ नाइटमा जाँदैछु, हेर्दै गर्नुहोला। कति राम्रो ठाउँ आइपुग्यो साथीहरू, तर गाडी आयो। हजुर, मकवानपुर जिल्ला घुमाउँ है साथीहरू, भीमफेदी गाउँपालिका। यतातिर त कस्तो रमाइलो रहेछ हौ। गाउँपालिका हो कि नगरपालिका हो साथीहरू? हजुरहरूले यतातिरबाट भिडियो हेर्दै हुनुहुन्छ भने यतातिर मैले भिडियो भ्युजहरू देखाइरहेको छु, हजुरहरूले चिन्नुभयो होला यो ठाउँलाई के भन्छ, कमेन्ट गरिदिनु होला। वाउ, कति राम्रो आएको यार। आम्मामामामामामा। ल साथीहरू, हजुरहरूको गाउँमा चाहिँ एकदम इन्जोय गरिरहेको छौँ हामी। हजुरहरूले यताबाट हेर्दै हुनुहुन्छ भने चाहिँ रमाइलो रहेछ ठाउँ चाहिँ। उतातिर आउने बेलामा चाहिँ अलिक गाह्रो गाह्रो रहेछ खोलातिर, यता चाहिँ रमाइलो रहेछ, भ्यूहरू पनि एकदम। थकाइ लाग्यो। म चाहिँ अहिले हेटौडामा छु, हेटौडा आएको है।
माथि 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 छ होला मामा होइन। हजुर
मेरो चाहिँ पर्सिदेखि चाहिँ मेरो काम छ।
ल बाबा माया गर्दैन,
काम भन्नाले अब त्यो कुराहरू अर्को भिडियोमा भन्नेछु हजुरहरूलाई।
बु गर्दैन, बु गर्दैन, बु गर, बु गर, बु गर,
आज चाहिँ यस्तै भयो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म पनि एकदम धेरै थाकेको छु आज।
बु गर।
अब बिहान तपाईँहरू आफै सोच्नु न होइन, बिहान त्यतिखेरदेखि हिँडेको, अब बल्ल अहिले भर्खर आइपुग्यो।
कस्तो गर्ने भाइ?
अब चाहिँ म के कामको लागि आएको, के गर्न आएको इत्यादि कुराहरू चाहिँ म अर्को भिडियोमा राखि नै हाल्नेछु। मेरो चाहिँ पर्सिदेखि छ काम चाहिँ, भोलि शनिबार यताउता यहाँ चाहिँ अब हेटौडा पहिलोचोटि म पनि घुम्नेछु। यहाँको वरिपरि कस्तो छ के छ, अहिले त राति राति भयो है, खासै त्यस्तो देखेको छैन। भोलि चाहिँ अब यताउता घुमेको भिडियोहरू हाल्नेछु हजुरहरूलाई। अनि पर्सिदेखि चाहिँ आइतबारदेखि चाहिँ मेरो काम छ साथीहरू। म किन आएको, के कामले आएको यहाँ यत्रो टाढा होइन, बच्चा बोकी बोकी घरमा त्यत्रो फार्महरू थियो, सबै दुनियाँ छोडेर म किन आएँ भन्ने कुरा चाहिँ हजुरहरूलाई अर्को भिडियोमा भन्नेछु।
बाबाले माया गर्नु के चाहिँ बाबाले माया गर्नु?
भिडियोलाई यो भिडियो हेरिसके पश्चात फेरि अर्को भिडियो हेर्नलाई चाहिँ वेट गर्नुहोला भन्न चाहन्छु। म इत्यादि कुराहरू सबै हजुरहरू सामु राख्नेछु। अहिलेलाई चाहिँ अर्को भिडियोको साथमा फेरि उपस्थित भइ नै हाल्छु। अहिलेलाई चाहिँ छुटेको। छोरी बाई बाई गर्न आउनुहोस् त। अझै नक्कली छोरी बाई बाई गर्न आउनुहोस्। यो मेरो नानीलाई पनि लिएर आएको साथीहरू। यी ल बाई गर्नु नानी, बाई गर्नु। Bye bye everyone.